श्री साई सच्चरित्र नेपाली अनुवादक श्री विनोद प्रसाद धिताल। अध्याय 45, सन्देह निवारण। काका साहेब दीक्षितको सन्देह र आनन्द रावको सपना, बाबाको विश्रामको लागि काठको फलेक। प्रस्तावना। गएका 3 अध्यायमा बाबाको निर्वाणको वर्णन गरिएको छ। अब बाबाको साकार स्वरूप त लोप भइसकेको छ। अहिलेसम्म बाबाका जीवनकालमा घटेका घटनाहरू र लीलाहरूको मात्र उल्लेख गरिएको छ। उहाँ समाधिस्थ भएपछि पनि अनेक लीलाहरू भइसकेका छन् र अझै पनि देखिन आइरहेका छन्। यसबाट यो कुरा सिद्ध हुन्छ कि बाबा अहिले पनि विद्यमान रहिरहनु भएको हुनुहुन्छ र पहिलेकै झैँ आफ्ना भक्तहरूलाई सहायता पुर्याइरहनु भएको छ। बाबाको जीवनकालमा जो व्यक्तिहरूलाई उहाँको निकटता या सत्सङ्ग प्राप्त भयो, उनीहरूको भाग्यको सराहना वास्तविक रूपमा कसले गर्न सक्छ र? त्यति हुँदा पनि इन्द्रियका र संसारको सुखबाट वैराग्य प्राप्त हुन सकेन भने त यसलाई दुर्भाग्य सिवाय के भन्न सकिन्छ र? जो कुरा उसै समयमा आचरणमा ल्याउनु पर्थ्यो र अहिले पनि ल्याउनु पर्छ, त्यो हो अनन्य भावले गर्नुपर्ने बाबाको भक्ति। सम्पूर्ण चेतनाहरू, इन्द्रियका काम कारबाहीहरू र मनलाई पनि एकोहोरो बनाएर बाबाको पूजा सेवातिर लगाउनुपर्छ। देखावटी पूजाबाट के लाभ हुन्छ र? यदि पूजा या ध्यान आदि गर्ने नै प्रबल इच्छा छ भने त्यो शुद्ध मन र अन्तःकरणबाट हुनुपर्दछ। जस्तो प्रकारले पतिव्रता स्त्रीको विशुद्ध प्रेम आफ्नो पति उप हुन्छ, हो त्यही प्रेमको उपमा कहिले कहिले मानिसहरू शिष्य र गुरुको प्रेमलाई पनि दिने गर्दछन्। तर पनि शिष्य र गुरुको प्रेम अगाडि पतिव्रताको प्रेम फिका हुन जान्छ र त्यसको कुनै बराबरी गर्न नै सकिन्न। बाबु, आमा, भाइ या अरू त्यस्तै सबै नातेदारहरू जीवनको ध्येय अर्थात् आत्मसाक्षात्कार गर्नमा कुनै सहायता पुर्याउन सक्दैनन्। यसको लागि हामी आफैले आफ्नो बाटो खोजेर आत्मानुभूतिको बाटोमा अग्रसर हुनुपर्दछ। सत्य र असत्य कुरामा विवेक गरी यो लोकमा पाइने र अर्को लोकमा पाइने सुखहरूलाई समेत त्याग गरी इन्द्रियहरूलाई वशमा राखेर केवल मोक्षको धारणा राख्दै अग्रसर हुनुपर्दछ। अर्कामाथि निर्भर रहनुको सट्टा हामीले आत्मविश्वास बढाउनु उचित हुन्छ। हामीले यस प्रकार विवेक बुद्धिले काम गर्ने अभ्यास गर्न लाग्यौँ भने हामीलाई यो संसार नाशवान र झुटो लाग्दछ। यस्तो धारणाबाट सांसारिक वस्तुहरूमा हाम्रो आसक्ति क्रमशः झन्झन घट्दछ र अन्तमा हामीलाई वैराग्य हुन जान्छ। अनि अगाडि गएर यो रहस्य प्रकट हुन्छ कि ब्रह्म हाम्रो गुरुभन्दा बाहेक अर्को कोही छैन। वास्तवमा उहाँ नै सद वस्तु परमात्मा हो। साथै यो देखेको जगत उहाँकै प्रतिबिम्ब हो भन्ने यो रहस्यको उद्घाटन हुन्छ। अनि यस्तो किसिमले हामीले सबै प्राणीहरूमा उहाँकै रूपको दर्शन गरेर उहाँकै पूजा गर्न आरम्भ गरिदिन्छौँ। यही समत्व भाव यो देखिएको जगतबाट विरक्ति प्राप्त गराउन भजन नै मूल मन्त्र हो। यसरी हामीले ब्रह्म या गुरुको अनन्य भावले भक्ति गर्यौँ भने हामीलाई उहाँसँग अभिन्नता प्राप्त हुनेछ र आत्मानुभूतिको प्राप्ति सजिलैसँग हुन जानेछ। छोटकरी कुरा यो हो कि सदैव गुरुको कीर्तन र उहाँको ध्यान गर्नाले नै हामीलाई सबै प्राणीहरूमा भगवानको दर्शन गर्ने योग्यता प्रदान गर्दछ र यसैबाट परम आनन्दको प्राप्ति हुन्छ। तल लेखिएको कथा यो तथ्यको प्रमाण हो। काका साहेबको सन्देह तथा आनन्द रावको सपना। बाबाले काका साहेब दीक्षितलाई श्री एकनाथ महाराजका दुई ग्रन्थ, एक श्रीमद् भागवत र दुई भावार्थ रामायणको नित्य पाठ गर्न आज्ञा दिनुभएको कुरा त सबैलाई थाहा भएकै कुरा हो। काका साहेबले यी ग्रन्थहरूको नियमपूर्वक पाठ बाबाको समयदेखि नै गरेर आएका हुन् र बाबा समाधिस्थ भएपछि पनि अझसम्म उनीले त्यसरी नै अध्ययन गरिराखेका छन्। एक समय चौपाटी बम्बईमा काका साहेब बिहान एकनाथी भागवतको पाठ गरिरहेका थिए। माधवराव देशपाण्डे सामा र काका महाजनी पनि त्यसबेला त्यहीँ उपस्थित थिए र यी दुवैले ध्यानपूर्वक पाठ सुनिरहेका थिए। त्यति बेला 11औं स्कन्धको दोस्रो अध्यायको वाचन चलिरहेको थियो, जसमा भागवत धर्मको महिमा राजा जनकलाई सम्झाउने ऋषभवंशका सिद्ध नवनाथ अर्थात् कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्लायन, आविहोत्र, द्रुमिल, चमस र करभाजनको वर्णन छ। राजा जनकले यी नवनाथहरूसँग ज्यादै महत्त्वपूर्ण प्रश्न सोधे र यी सबैले उनका शङ्काहरूको बडो सन्तोषजनक ढङ्गले समाधान गरेथे। अर्थात् कविले भागवत धर्म, हरिले भक्तिको विशेषता, अन्तरिक्षले माया के हो भन्ने, प्रबुद्धले मायाबाट मुक्त हुने विधि, पिप्लायनले परब्रह्मको स्वरूप, आविर्होत्रले कर्मको स्वरूप, द्रुमिलले परमात्माका अवतार, तिनीहरूको काम, चमसले नास्तिकको मृत्युपछिको गति र करभाजनले कलिकालमा भक्तिका पद्धतिहरूको विधिपूर्वक वर्णन गरे। यी सबैको अर्थ यही थियो कि कलियुगमा मोक्ष प्राप्त गर्ने एक मात्र साधन केवल हरिकीर्तन या गुरुचरणको चिन्तन नै हो। पाठ समाप्त भएपछि काका साहेबले ज्यादै निराशपूर्ण स्वरूपमा माधव राव र अरूहरूसँग भन्न लागे, नवनाथहरूको भक्तिको के कुरा गर्नु, त्यसलाई आचरणमा ल्याउन कति गाह्रो छ। नाथहरू त सिद्ध थिए, तर हामीहरू जस्ता मूर्खहरूमा यस किसिमको भक्तिको प्राप्ति उत्पन्न हुने के कहिले सम्भव हुन सक्छ र? अनेकौं जन्म धारण गरे पनि त्यस्तो भक्तिको प्राप्ति हुन सक्दैन। अनि हामीहरूलाई मोक्ष कसरी प्राप्त हुन सक्ला र? हाम्रो लागि त केही आशा नै छैन भने जस्तो लाग्छ। माधव रावलाई यो निराशावादी धारणा राम्रो लागेन। त्यसैले उनले भन्न लागे, हाम्रो अहोभाग्य हो जसको फलस्वरूप नै हामीलाई साई जस्तो अमूल्य हिरा हात लाग्न गयो। त्यो भएपछि फेरि यस किसिमको निराशाको राग अलाप्नु त बडो नराम्रो कुरा हो। यदि तपाईलाई बाबा उप अटल विश्वास छ भने यस्तो किसिमले चिन्तित हुनुपर्ने आवश्यकता नै के छ र? मानौ कि नवनाथहरूको भक्ति तुलनामा बढी दृढ र प्रबल हुँदो हो, तर के हामीहरू पनि प्रेम र स्नेहपूर्वक भक्ति गरिरहेका छैनौँ र? के बाबाले श्रीहरि या गुरुको नाम जप गर्नाले मोक्षको प्राप्ति हुन्छ भनेर अधिकारपूर्ण वचनमा भन्नुभएको छैन? अनि त फेरि डर र चिन्ताको ठाउँ नै कहाँ रहन जान्छ र? तर पनि माधव रावका कुराले काका साहेबको शङ्का समाधान भएन। उनी अझै दिनभर छटपटीपूर्ण र चिन्तित नै बनिरहे। कुन उपायले नवनाथहरूको बराबरीको भक्तिको प्राप्ति सम्भव हुन सक्ला भन्ने यो विचारले उनको मस्तिष्कमा मगजमा बारम्बार चक्कर काट्न लागि नै रह्यो। आनन्दराव पाखडे नाम गरेका एक महाशय माधव रावलाई खोज्दै खोज्दै त्यहाँ आइपुगे। त्यस समयमा भागवतको पाठ भइरहेको थियो। श्री पाखडे पनि माधव रावको नजिक नै गएर बसे र उनीसँग बिस्तारै बिस्तारै केही कुरा पनि गर्न लागे। उनी आफ्नो सपना माधव रावलाई सुनाइरहेका थिए। यिनीहरूको काने खुसीको कारण पाठमा विघ्न हुन लाग्यो। यसैले काका साहेबले पाठ स्थगित गरेर माधव रावसँग सोधे, के हो कुरा के भइराखेको छ? माधव रावले भने, तिमीले हिजो जो शङ्का प्रकट गरिरहेका थियौ यो चर्चा नै त्यसको समाधान हो। हिजो बाबाले श्री पाखडेलाई जो सपना दिनुभयो त्यो यिनैसँग सुन। यसमा विशेष भक्तिको कुनै आवश्यकता छैन, केवल गुरुलाई ढोग्नु या उनको पूजा गर्नु नै पर्याप्त छ भनी बताएको छ। सबैलाई सपना सुन्ने ज्यादै उत्सुकता थियो, सबभन्दा बढी त काका साहेबलाई नै थियो। सबैले भनेकाले श्री पाखडेले आफ्नो सपना भन्न लागे, जो यस प्रकारको छ। मैले आफूलाई एउटा धेरै गहिरो समुद्रमा खडा भएको छु भन्ने देखेँ। पानी मेरो कम्मरसम्म छ। अचानक नै जब मैले माथि हेरेँ अनि त साई बाबाको श्री दर्शन मिल्यो। उहाँ एउटा रत्न जडिएको सिंहासनमा विराजमान हुनुहुन्थ्यो र उहाँको श्री चरण जलभित्र थिए। यो सुन्दर दृश्य र बाबाको मनोहर स्वरूप देखेर मेरो चित्त अत्यन्त प्रसन्न भयो। यो सपनालाई कसले सपना भन्न सक्ला र लौ। मैले माधव रावलाई पनि बाबाको नजिकै खडा भएको देखेँ। उनले मलाई भावुकतापूर्ण स्वरमा भने, आनन्द राव, बाबाको श्री चरणमा पर। मैले जवाफ दिएँ, म पनि त यही नै गर्न खोज्दछु नि, तर उहाँका श्री चरण त जलको भित्र छ। त्यसैले मैले अब आफ्नो शिर कसरी उहाँका चरणमा राखौँ भन न, म त निस्सहाय छु। यी शब्द सुनेर सामाले बाबासँग भने, अरे देवा, कृपा गरेर जलभित्रबाट आफ्ना चरण बाहिर निकाल्नुहोस् न। यो कुरा सुनेर बाबाले चरण बाहिर निकाल्नुभयो र तिनमा म तुरन्त टाँसिएँ। बाबाले मलाई यो कुरा भन्दै आशीर्वाद दिनुभयो, अब तिमी आनन्दपूर्वक जाऊ, हडबडाउनु या चिन्ता गर्ने केही आवश्यकता छैन, अब तिम्रो कल्याण हुनेछ। यसको साथैमा उहाँले मलाई एउटा जरीको किनारा भएको धोती मेरो सामालाई दिनु र त्यसले तिमीलाई धेरै लाभ हुनेछ पनि भन्नुभयो। बाबाको आज्ञा पुरा गर्नको लागि नै श्री पाखडेले धोती ल्याई काका साहेबसँग कृपा गरेर यो धोती माधव रावलाई दिनुहोस् भनेर प्रार्थना गरे। तर माधव रावले त्यो लिन मानेनन्। उनले भने, जबसम्म बाबाबाट मलाई कुनै आदेश या अनुमति प्राप्त हुँदैन त्यहाँसम्म म यो स्वीकार गर्न असमर्थ छु। केही तर्क वितर्कपछि काकाले दैवी आदेश सूचक पर्चाहरू निकालेर यो कुराको निर्णय गर्ने विचार गरे। काका साहेबको एउटा नियम थियो, त्यो के भने जब कुनै कुरामा उनीलाई शङ्का भयो भने उनीहरूले कागजको दुई टुक्रामा स्वीकार अस्वीकार लेखेर तिनैमध्ये एउटा पर्चा निकाल्थे र जे जस्तो उत्तर प्राप्त हुन्थ्यो त्यही अनुसार नै काम गर्ने गर्थे। यसको पनि टुङ्गो लगाउनलाई उनीहरूले माथि भनिएको विधि अनुसार नै दुईटा पर्चामा लेखेर बाबाको तस्बिरको अगाडि राखिदिए। एउटा अबोध बालकलाई ती मध्येबाट एउटा पर्चा उठाएर लिन भने। बालकबाट उठाएर लिएको पर्चा खोलेर हेर्दा स्वीकार सूचक पर्चा नै निक्लेको देखियो र अनि माधव रावले धोती स्वीकार गर्नै पर्यो। यस्तो किसिमले आनन्द राव र माधव राव सन्तुष्ट भएर काका साहेबको पनि सन्देह हटेर गयो। यसबाट हामीलाई यो शिक्षा मिल्दछ कि हामीले अरू सन्तहरूका वचनको उचित आदर गर्नुपर्दछ, तर त्यसको साथसाथै हामीले आफ्नो गुरुमा पूर्ण विश्वास राखेर उहाँका आदेशहरूको अक्षरशः पालन गर्नुपर्ने कुरा चाहिँ अति आवश्यक छ, किनभने अरू मानिसहरूमा भन्दा हाम्रो कल्याणको उनैलाई नै बढी चिन्ता हुन्छ। बाबाका तल लेखिएका वचनहरूलाई आफ्नो हृदयमा लेखेर राख। यो विश्वमा असङ्ख्य सन्त छन्, तर आफ्ना पिता गुरु नै सच्चा पिता सच्चा गुरु हुन्। अरूले चाहे कस्तै नै मिठो वचन किन नभनुन् तापनि आफ्नो गुरुको उपदेश कहिल्यै भुल्नुहुन्न। छोटकरीमा सार कुरा यो हो कि शुद्ध हृदयले आफ्नो गुरुलाई प्रेम गरेर उनको शरणमा जाऊ र उनीलाई श्रद्धापूर्वक साष्टाङ्ग ढोग, अनि सूर्यको अगाडि अस्तित्व नरहने अँध्यारोको जस्तै तिम्रो अगाडि भवसागरको अस्तित्व नै रहँदैन। बाबाको सुत्ने ओछ्यान काठको फलेक। बाबा आफ्नो जीवनको पूर्वार्धमा पहिलो आधामा काठको फलेकमा सुत्ने गर्नुहुन्थ्यो। त्यो फलेक 4 हात लामो र 1 बित्ता चौडा थियो। त्यसका चारै कुनामा चारैवटा माटाका बत्ती बलिरहेको दियो राखिने गरिन्थ्यो। पछि बाबाले त्यसलाई टुक्रा टुक्रा गरिदिनु भएको थियो, जसको वर्णन गएको 10औं अध्यायमा भइसकेको छ।
एक समयमा बाबाले त्यो फलेकको महिमाको वर्णन काका साहेबलाई सुनाइरहनु भएको थियो। त्यो सुनेर काका साहेबले बाबासँग भने, यदि अहिले पनि हजुरलाई त्यसमा विशेष स्नेह छ भने म मस्जिदमा अर्को फलेक लट्काइदिन्छु, त्यसैमा हजुर सुखपूर्वक सुत्नुहोस्। त्यसमा बाबाले भन्न लाग्नुभयो, अब मालसापतिलाई तल छाडेर म माथि सुत्न चाहन्न। त्यो कुरा सुनेर काका साहेबले भने, यदि हजुरले आज्ञा गर्नुहुन्छ भने म अर्को एउटा फलेक मालसापतिको निमित्त पनि टाँगिदिन्छु। बाबाले भन्नुभयो, उनी यसमा कसरी सुत्न सक्दछन्? के यो कुनै सजिलो काम हो र? जो धेरै थरी गुणले सम्पन्न छ त्यो व्यक्ति मात्र यसको योग्य हुन्छ। म सुत्न लाग्दा धेरैजसो मालसापतिलाई आफ्नो नजिकै बसाएर उनीलाई भन्छु, मेरो छातीमा हात राखेर मेरो भगवानको जप बन्द नहोस् भनी हेर्दै रहु। यदि मलाई अलिकति मात्र पनि निदाउन लागेको देख्यौ भने तुरुन्त जगाइदेऊ। तर उनबाट त यो पनि हुन सक्दैन, उनी त आफै नै झप्की लिन लाग्छन् र निन्द्रा मग्न भएर आफ्नो शिर हल्लाउन लाग्दछन्। अनि जब मलाई भगतको हात ढुङ्गा जस्तै गरुङ्गो हुन लाग्दछ त्यति बेला म जोरसँग ए भगत भनेर बोलाउन थाल्दछु। अनि मात्र पो उनी हडबडाएर आँखा खोल्दछन्। यो जमिनमा नै पनि राम्रोसँग बस्न सक्दैन तथा जसको आसन नै सिद्ध भएको छैन, जो निन्द्राको दास छ, त्यो कसरी फलेकमा सुत्न सक्ला? अनेकौं मौकामा उहाँ भक्तहरूलाई स्नेहवश यसो भन्ने गर्नुहुन्थ्यो, आफ्नो आफूसँगै उसको उसँगै। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईराम।